जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम बाेलावट र दर्शनमा। आदरणीय श्रोता, कार्यक्रम बाेलावट र दर्शनमा हामी परमेश्वरको दासहरूसँग कुराकानी गर्ने गर्छौँ र कतिचोटि हामी सोध्ने पनि गर्छौँ, हामीले अथवा तपाईँहरूले परमेश्वरको बाेलावट र दर्शन कसरी थाहा पाउनुभयो त? आज धेरैजना अन्यलमा छन्। परमेश्वरको बाेलावट र दर्शन नथाहा पाएसम्म हामीले गरेको सेवकाई कहिले पनि आशिषमय हुँदैन। जब हामीले परमेश्वरको बाेलावट थाहा पाउँछौँ अनि जब अघि बढ्छौँ, परमेश्वरले प्रत्येक पाइलामा उहाँको काम देखाउनुहुन्छ। धेरै परमेश्वरको दासहरूको बाेलावट र दर्शनको बारेमा तपाईँले सुनिसक्नु भएको छ कार्यक्रम बाेलावट र दर्शनबाट। र आज पनि एकजना यस्ता व्यक्ति स्टुडियोमा हुनुहुन्छ जो 16-17 वर्षदेखि लगातार परमेश्वरको सेवकाईमा आबद्ध हुनुहुन्छ र विशेष उहाँको वरदान भनेको सुसमाचार। अनि उहाँ हुनुहुन्छ पवित्र प्रेम मण्डली धोबीघाटका एल्डर राजेन्द्र थापा। र आज राजेन्द्र थापाजीसँग हामी एक घण्टाभरि भलाकुसारी गर्नेछौँ सेवकाईको विषयमा रहेर। ढिला नगरिकन राजेन्द्रजीलाई म यतिखेर कार्यक्रम बाेलावट र दर्शनमा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी, स्वागत छ तपाईँलाई कार्यक्रम बाेलावट र दर्शनमा।
धन्यवाद, जय मसीह सबैलाई।
राजेन्द्रजी कार्यक्रम बाेलावट र दर्शनमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्ने प्रतिज्ञा तपाईँसँग मैले गरिसकेको छु र सुरुमा तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि मेरो यस्तै ज्वेलरी सम्बन्धी कामहरू छ, त्यही कामहरू गर्दैछु।
काममा व्यस्त हुनुहुन्छ।
हजुर।
अनि सुसमाचारमा समय चाहिँ कतिखेर दिनुहुन्छ?
सुसमाचारमा समय त मैले अब हप्तामा आफूले कामहरूले यताउति मिलाएर समय निकालेर गर्ने गरेको छु।
प्रभुको काम भइरहेको छ।
भइरहेको छ। हजुर।
एउटा कुरा बताइदिनुहोस् राजेन्द्रजी, परमेश्वरलाई तपाईँले कसरी पाउनुभयो आजभन्दा 16-17 वर्ष अगाडि?
धन्यवाद तपाईँलाई। मैले परमेश्वरलाई पाउनुभन्दा अगाडि चाहिँ केही व्यक्तिहरू त्यो बेला मलाई सुसमाचार सुनाउन मेरो ठमेल पसल थियो।
हजुर।
अनि त्यो बेलामा केही व्यक्तिहरू सुसमाचार प्रचार गर्न आउनुहुन्थ्यो। अनि आएपछि उहाँहरूसँग धेरै डिस्कसहरू हुन्थ्यो। अनि भइसकेपछि अनि मेरो पहिलेदेखि नै अलि किताबहरू पढ्ने बानी भएको कारणले अनि उहाँलाई मैले भने कि एउटा बाइबल तपाईँले मलाई ल्याइदिनुहोस्, अनि म त्यो बाइबल एकचोटि पढेर हेर्छु, पढेर के कस्तो रहेछ सबै पत्ता लगाउँछु, अनि त्यसपछि तपाईँहरूसँग कुरा गरौँला भने मैले।
हजुर हजुर। हजुर।
अनि त्यसपछि उहाँहरूले मलाई एउटा बाइबल ल्याइदिनु भयो। अनि बाइबल ल्याइदिइसकेपछि त्यो बाइबल मैले अध्ययन गरेँ, 12, 1, 2 बजीसम्म पनि एकदमै ध्यान दिएर पढ्थेँ मैले। अनि कति परमेश्वरले नचिनेको मान्छेहरूले चाहिँ मेरो परिवारले पनि ओहो यो बाइबल पढ्नु हुँदैन, बाइबल पढ्यो भने त पागल हुन्छ, पौला हुन्छ भनेर मान्छेले त्यस्तो भन्ने गर्नुहुन्थ्यो, अनि त्यसपछि आफूलाई चाहिँ जति पढ्यो त्यति आनन्द, जति पढ्यो त्यति आनन्द लाग्थ्यो।
हजुर।
अनि मैले त्यसरी पढेर चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ है। भयो। अनि त्यसपछि त्यही समयमा मेरो एउटा जेठी बहिनी पनि निको भएको थिएन। त्यसपछि चर्चमा गएको हुन्छ अरे भन्ने कुराहरू हाम्रो घरमा भन्नुहुन्थ्यो, उहाँले हामीलाई चाहिँ बताउनु भयो।
हजुर।
अनि बताइसकेपछि अनि हामीले साँच्चै निको हुन्छ होला त चर्चमा गएर भनेर चाहिँ अनि चर्चको पास्टरलाई बोलाएर हामीले ल्यायौँ घरमा।
हजुर हजुर।
चर्चको पास्टरलाई बोलाएर ल्याएर उहाँहरूलाई सोध्यो के साँच्चै निको हुन्छ त भनेर सोद्धाखेरि अनि उहाँले के भन्नुभयो भने विश्वास गर्नेहरूको लागि सदा सर्वदा येशू ख्रीष्ट एक समान हुनुहुन्छ, किनभने विश्वास गर्नेको लागि कुनै कुरो असम्भव छैन। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ भने प्रभुले तपाईँको बहिनीलाई निको पार्न सक्नुहुन्छ भनेर उहाँले बताउनु भयो।
हजुर।
बताइसकेपछि ल ठिकै छ, यदि प्रभुले निको पार्नुहुन्छ भनेदेखि हामी सबैजनाले विश्वास गर्ने भनेर हामीले घरमा सल्लाह गऱ्यौँ। लगभग त्यो बेला हामी 13 जना परिवार थियौँ।
हजुर।
अनि 13जनाले चाहिँ हामीले एकै दिन ग्रहण गरेर विश्वास गऱ्यौँ। हेर्नुहोस्, एकै दिन हामी प्रभुमा गयौँ। अनि प्रभुमा गइसकेपछि अनि त्यसको 3, 4, 5, 5, 6 महिनामा मेरो बहिनीले पुग्छ अनि निको भएर अहिले तपाईँले चिन्नुहुन्छ, अहिले चाहिँ अब बिहा भइसक्यो विश्वास गरेको। चाहिँ बाइबल पढ्दै जाँदाखेरि अब हरेक कुराको प्रमाण चाहिँ खोज्थेँ के म, जस्तो आँखाले देखेको कुरा मात्रै विश्वास गर्ने त हो नि, आँखाले नदेखेकन अब चाहिँ कसरी विश्वास गर्ने भने यस्ता कुराहरू प्रभुमा विश्वास गरिसकेपछि 2-3 वर्षसम्म यस्तै कुराहरू मनमा आइरह्यो।
हजुर हजुर। हजुर।
अनि मैले बाइबल पढ्दै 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 जाँदाखेरि अनि बाइबलमा चाहिँ अब आदमसँग परमेश्वर बोल्नुभएको, अब्राहमसँग पनि बोल्नुभएको, मोसासँग बोल्नुभएको, पावलसँग बोल्नुभएको, यस्ता धेरै कुराहरू लेखेको छ।
हजुर।
त यदि परमेश्वर यत्रो परमेश्वरको जनहरूसँग बोल्नुहुन्छ भने मसँग पनि त बोल्नु पर्यो नि त, होइन? अब अरू बाइबलमा लेखिएको सबै व्यक्तिहरूसँग चाहिँ बोल्ने, हामीसँग त नबोल्ने त हुँदैन। पक्कै पनि प्रभु हामीसँग पनि त बोल्नु पर्यो, अनि म विश्वास गरौँला भनेर मेरो मनमा त्यस्तो कुराहरू आउन थाल्यो। अनि मैले निरन्तर लगातार प्रार्थना गर्न थालेँ। निरन्तर प्रार्थना लगभग 2-3 वर्ष जति मेरो प्रार्थना यही हुन्थ्यो कि प्रभु तपाईँले मलाई दर्शन दिनुहोस्, तपाईँ मसँग बोल्नुहोस्, तपाईँ अब्राहम, इसहाक, याकुबसँग बोल्नुभयो, धेरै व्यक्तिहरूसँग बोल्नुभयो, तपाईँ मसँग पनि बोल्नुहोस्, तपाईँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ भने तपाईँ मसँग बोल्नुहोस् अनि म विश्वास गर्छु भनेर चाहिँ मैले निरन्तर प्रार्थना गरेर धेरै समय बिताएँ। अनि 2060 साल वैशाख 18 गते बिहान ठिक 4:30 बजे लगभग म प्रार्थना गरिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ अनि परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो। दर्शन कस्तो थियो भन्नु होला भने म एकदम निदाएको पनि होइन, त्यस्तो अवस्थामा जस्तो लगभग बिहान 4:30 बजे सबैजना बिउजिने टाइमै हुन्छ है, प्रार्थना गर्ने टाइमै हुन्छ।
हजुर। हजुर हजुर।
अनि त्यो बेलामा म चाहिँ दर्शनमा एकदमै सपना जस्तै भयो। अनि म चाहिँ एउटा धेरै टाढा बाटोमा गइरहेको रहेछु। त्यो बाटो कस्तो यस्तो नागबेली परेको, एकदम नयाँ पिच सडक, सडक सानो तर भर्खर पिच गरेको जस्तो घुमाउरो पारेको सडक रहेछ। अनि त्यो सडकमा म चाहिँ हिँडिराखेको रहेछु, धेरै टाढा पुगिसकेको रहेछु म चाहिँ, मैले देखेको दर्शन चाहिँ। अनि त्यसपछि त्यहाँ चाहिँ मैले दुईजना व्यक्तिहरूलाई भेटेँ।
हजुर।
अनि दुईजना व्यक्तिहरूलाई त्यहाँ पनि मैले भाइ यहाँ चाहिँ चर्च कहाँ छ भनेर सोधेको छु दर्शनमा पनि। अनि त्यो भाइहरूले मलाई के भनेर देखायो भने चर्च त ऊ त्यहाँ तल छ दाइ भनेर चाहिँ हामी चाहिँ माथि रहेछौँ, त्यो सडक चाहिँ माथि रहेछ तर यहाँ तल छ भनेर चाहिँ त्यो मान्छेले मलाई एकदम तल देखायो, तल खोल्छ जस्तो तल रहेछ।
हजुर।
अनि त्यो तल चाहिँ चर्च कस्तो रहेछ भन्नु होला भने पुरै त्यो उजाड भएको, भत्किएको, त्यो जस्तो भूत बङ्गला घर हुन्छ नि, मान्छेले छोडेपछि पुरै माकुराको जालो लाएर बिग्रिएर पुरा उजाड लाग्दो हुन्छ नि, देख्दै विरक्त लाग्ने, अनि त्यही हो चर्च भनेर त्यो मान्छेले मलाई देखायो।
हजुर। हजुर।
मनलाई यति ढुङ्गामाथि बसेर डाँको डाँको छोडेर रुन थालेँ, प्रभु तपाईँको चर्च यसरी भत्किरहेको छ, बनाउने मान्छे कोही पनि छैन, वास्ता गर्ने मान्छे कोही छैन, सबै आफ्नै काममा व्यस्त छन्, अब यो तपाईँको चर्च कसले मर्मत गर्छ भनेर मलाई त भित्रदेखिबाट चित्त दुख्दो रहेछ, त्यो चर्चप्रति त्यस्तो प्रेम रहेछ मलाई।
हजुर। हजुर।
अनि त्यसरी म बेसकै रुन थालेँ। अनि रुन थालिसकेपछि अनि अचानक मेरो आत्मा चाहिँ म त्यो शरीरभित्र पो रहेछु मैले देखेको त्यो बेलामा।
हजुर।
अनि शरीरभित्र चाहिँ त्यो रुँदा रुँदै अचानक मेरो शरीरबाट चाहिँ मेरो आत्मा चाहिँ स्वाट्ट थुतेर चाहिँ मेरो आत्मा चाहिँ माथि गयो। हेर्नुहोस्, माथि गयो।
हजुर।
अनि मेरो शरीर चाहिँ बड्याङ लाएर ढुङ्गामा पछारियो। मेरो आफ्नै शरीर मैले ढुङ्गामा यति नराम्रोसँग मेरो टाउकोहरू घुँडाहरू यसरी त्यो ठोक्यो, चोटै चोट लागेको मैले देखेँ कि ओहो मेरो शरीरमा त कस्तो घाउ चोट लाग्यो भने मलाई दुःख पनि लाग्यो। मैले आफ्नै शरीर त्यसरी पछारिएको चाहिँ देखेँ। अनि त्यसपछि केही समयपछि म चाहिँ माथि लगेँ। अनि माथि लगिसकेपछि अनि यस्तै एउटा सुन्दर ठाउँ रहेछ। अनि त्यो सुन्दर ठाउँमा मैले चाहिँ येशू प्रभु अब यस्तो उपर खुट्टी हालेर ठ्याक्क बसिरहनु भएको देखेँ मैले। अनि देखिसकेपछि अनि अब हामीले त तल त फोटोहरूमा येशू भने यस्तो हुन्छ, यस्तो यस्तो मात्रै देखिरहेको थियौँ। जब येशूलाई मैले देखिसकेपछि अनि मेरो आँखाबाट बरेर आँसु सुनेको मात्रै थियो, आज मान्छे नै देखेँ भनेर खुसीले अत्यन्तै खुसी भएर म चाहिँ धेरै खुसी भएँ।
हजुर।
अनि खुसी भइसकेपछि अनि प्रभु जुरुक्क उठेर मेरो आँखाको आँसु यसो गरेर दुईवटा हातले पोसिदिनु भयो।
हजुर।
अनि पोसिदिइसकेपछि अनि येशूले मलाई चाहिँ अँगालो हाल्नुभयो हेर्नुहोस्। अनि यस्तो गरेर अँगालो हाल्नुभयो र अँगालो हाल्नुभयो। अनि त्यो बेलामा खुसीको त बयान गरेर साध्य छैन, यति आनन्द, यति खुसी, यति शान्ति जीवन मैले त्यस्तो कहिले पनि अहिलेसम्म पाएको छैन दर्शनमा।
दर्शनमा।
अनि प्रभुले यस्तो गरेर छाती मलाई टाँस्नुभयो। अनि प्रभु मसँग बोल्नुभयो। तर मैले धेरै बाइबलको वचनहरू कण्ठ गरिरहेका कारण भएको हुनाले चाहिँ उहाँ बोल्नुभएको वचन मलाई थाहा भयो। अनि प्रभुले के भन्नुभयो भने जस्तो मर्कुस 16:15 तल्लो अध्यायबाट माथि तिनीहरूलाई भने तल चाहिँ सारा संसार भनेको छ नि।
हजुर।
अनि प्रभु त्यो सारा संसार भन्ने ठाउँ लेखिएको ठाउँबाट सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभयो मलाई।
हजुर। हजुर।
अनि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, म तिम्रो साथमा छु र तिमीलाई म झेलहरूमा पनि सुसमाचार प्रचार गर्ने मौकाहरू म तिमीलाई दिन्छु भनेर भन्नुभयो उहाँले।
हजुर।
त्यहाँबाट चाहिँ अन्त्य लगी हेर्नुहोस्, अनि अन्त्य लगी अनि अरू अरू कोठाहरूमा लगी, त्यहाँ अरू धेरै मानिस पनि हुँदो रहेछन्। अनि उनीहरूले ओहो राजेन्द्र भाइ तिमी पनि आयो भनेर उनीहरूले मलाई भने कि भने।
हजुर।
अनि भनिसकेपछि अनि यहाँको मान्छेहरूलाई मेरो नाम कसरी थाहा भयो होला भनेर मैले चाहिँ आफैलाई अचम्म लाग्यो, कसरी थाहा भयो यहाँको मान्छे त थाहा छ नि, अब तिमी त यहीँ बस्नुपर्छ, जानु पाउँदैनौ भने भन्दो रहेछन् त्यहाँको मान्छेले। अनि म चाहिँ घरमा खाटमा सुतिरहेको थिएँ, म यहाँ कसरी आइपुगेँ, म त फर्काउनुपर्छ भनेर म चाहिँ त्यहाँ नै घुँडा टेकेर प्रार्थना गर्न थालेँ दर्शनमा।
हजुर।
अनि प्रार्थना गर्न थालिसकेपछि अनि एकछिनपछि एकदम छ्याङ्ग भएर म तल आफ्नो ओछ्यानमा मैले आफैलाई चाहिँ पाएँ हेर्नुहोस्। अनि पाइसकेपछि अनि पुरै मेरो आँखाबाट त पुरै आँसु आइरहेको रहेछ। अनि मेरो मन मेरो हृदय सब प्रभुसँग भेटेको उतैको कुरा सबै मेरो भनौँ सबै कुराहरू उतै मासतिरकै कुरामा खिचिरहेको रहेछ।
हजुर हजुर।
अनि अचानक अनि प्रभुले मलाई, अनि मैले जुर्को उठेर कस्तो मैले आज प्रभुलाई यस्तो देखेँ, पक्कै नै प्रभुले मलाई सुसमाचार सुनाउनको लागि बोलाउनु भयो। अनि मैले आज दर्शन दिनुभयो भनेर अब कसलाई भन्नु कसलाई भन्नु भनेर मलाई हुलदुली भयो फेरि। अनि त्यसपछि आज प्रभुले दिनुभएको दर्शन चाहिँ लेख्छु म भनेर अनि मैले घडी हेरेँ। अनि 4:30 बजेको थियो। अनि वैशाख 2060 साल वैशाखको 18 गते भनेर मैले त्यो चाहिँ डायरीमा टिपेँ।
हजुर।
अनि त्यो दर्शन सबै लेख्दै थिएँ, त्यो त मेरो दिमागमै छ भयो, त्यो चाहिँ लेख्दिनँ, म जुनै पनि बेला भन्न सकिहाल्छु भने त्यो चाहिँ लेखिनँ मैले।
हजुर।
अनि त्यसै कारण डेट मात्रै लेखेर राखेँ। अनि त्यसपछि त्यसको केही समयपछि फेरि अनि मैले केही दिदीहरूलाई पनि बताएँ है। अनि बताएँ, अनि प्रभुले तपाईँलाई दर्शन दिनुभएको होला भने उहाँहरूले भन्नुभयो। अनि प्रभुले मलाई सुसमाचार प्रचार गर्नलाई बोलाउनु भएको रहेछ भनेर मलाई स्पष्ट क्लियर भयो त्यहाँबाट चाहिँ।
त्यसपछि जस यसरी परमेश्वरलाई पाउनुभयो। एउटा कुरा बताइदिनुहोस्, जस्तो तपाईँले धेरै किताबहरू अध्ययन गर्नुभएको छ, ती किताबहरू र बाइबलमा के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर।
धेरै अध्ययन गर्नुभएको कारणले यो कुरा म तपाईँलाई राख्न चाहन्छु। बाइबलमा चाहिँ त्यस्तो के भेट्नुभयो?
हेर्नुहोस्, अब मैले सबभन्दा धेरै त बाइबल अध्ययन गर्छु अहिले पनि है, सबभन्दा धेरै बाइबल अध्ययन गर्छु र त्यस्तै अब अरू किताबहरू पनि अध्ययन गर्छु।
हजुर।
अनि मैले अध्ययन गर्दाखेरि बाइबलसँग त्यो मिल्छ कि मिल्दैन, म यसो जाँचेर हेर्छु, अलिअलि नमिल्ने रहेछ, अलि अरू कुराहरू रहेछ भने म त्यति त्यो कुरालाई चाहिँ विश्वास गर्दिनँ।
हजुर।
हेर्नुहोस्, विशेष गरी चाहिँ बाइबललाई नै बढी जोड दिएर अध्ययन गर्छु म चाहिँ नि।
हजुर।
अनि अब अहिले परमेश्वरको जनहरूले लेख्नुभएको किताबहरू छन् धेरै लेख्छन्, कति बाइबलको कुराहरू हामीले पढेर बुझ्दो रहन्छौँ कि, तर प्रभुले एकदमै चलाउनु भएको, एकदमै संसारमा ठुला ठुला प्रभुले काम गर्नुभएको व्यक्तिहरू, एकदम प्रभुले प्रयोग गर्नुभएको व्यक्तिहरूले लेखेको किताबहरू मात्रै म प्रायः जस्तो अध्ययन गर्ने गर्छु।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि जुन पहिला आफूले बाइबल पढ्दाखेरि त्यति बुझिएको थिएन भने जब त्यहाँ उहाँहरूले जब त्यो एकदम राम्रो तरिकाले बुझेर लेखेको कारणले गर्दाखेरि त्यो उहाँहरूले लेखेको किताब पढ्दा पनि छर्लङ्ग बाइबल चाहिँ बुझिँदो रहेछ कि।
हजुर।
अनि त्यसै कारणले मैले मान्छेले के भन्ने गर्छु भने हामीले बाइबल सबभन्दा धेरै पढ्नुपर्छ र बाइबलभन्दा बाहेक होइन असल प्रभुको जनहरूले लेखेका किताबहरू पनि हामीले पढ्नुपर्छ, किनभने उहाँहरूले प्रभुले कसरी चलाउनु भएको रहेछ होइन, कस्तो कस्तो विषयमा प्रभुले चाहिँ उहाँहरूको जीवनबाट काम गर्नुभएको रहेछ, सबै कुरा हामीलाई जान्नु अति आवश्यक हुन्छ भनेर मान्छेहरूलाई पनि म बताउने गर्छु।
हजुर।
बरु चाहिँ विषय सूची 10 ठाउँमा छ भने आज एक ठाउँ मात्रै पढ्नुहोस्। तपाईँले यसरी पढ्दै जानुभयो भने महिनामा चाहिँ एउटा दुईवटा किताब तपाईँले पढिसिद्धाउनुहुन्छ। त्यसै गरी वर्षमा तपाईँले धेरै पढ्न सक्नुहुन्छ अनि धेरै परमेश्वरको कुराहरू तपाईँले सिक्नुहुन्छ।
हजुर।
जस्तो अब हामीले अहिले बाइबल कलेजहरू होइन धेरै ठाउँमा गएर पढ्ने मौकाहरू पाएका छैनौँ।
हजुर।
अनि उहाँलाई अनि मैले चाहिँ त्यसरी नै पढेर धेरै कुराहरू सिकेको छु।
हजुर।
अनि म त्यो व्यक्तिहरूलाई के भन्न चाहन्छु, उपवास बस्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, यसरी पुस्तकहरू पढ्नुहोस्। अब हामी बाइबल पढ्न जानु पाएको छैन, हामीले के जानेको छैन, हामी वचन सुनाउन सक्दैनौँ, धेरै मान्छे निराश छन्।
हो नि।
तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ म यही सल्लाहहरू चाहिँ दिने गर्छु।
भनेपछि किताब पढेर तपाईँले धेरै नै ज्ञान बटुलिसक्नु भएको छ।
हेर्नुहोस्। हजुर हजुर।
भनेपछि एउटा किताब पनि बाँकी राख्नु भएको छैन बजारमा निस्केको,
प्रायः जस्तो म किन्न जाँदाखेरि पढिसकेकै हुन्छ, कोही नयाँ नयाँ त्यस्तो हुन्छ।
पढिराख्नु भएको हुन्छ। आदरणीय श्रोता, हामी कुराकानी गरिरहेका छौँ पवित्र प्रेम मण्डली धोबीघाटका एल्डर राजेन्द्र थापाजीसँग र उहाँको वरदान भनेको सुसमाचार हो। उहाँले धेरैलाई सुसमाचार सुनाएर चाहिँ प्रभुमा जितिसक्नु भएको छ। तपाईँको यो वरदान, सुसमाचार सुनाउने मेरो चाहिँ वरदान हो भन्ने कुरा चाहिँ कतिखेर तपाईँले थाहा गर्नुभयो?
जबसम्म प्रभुले दर्शन दिनुभएको थिएन, पहिला चाहिँ मण्डली जानुपर्छ मलाई यस्तो लाग्थ्यो। मण्डलीको चाहिँ सबभन्दा ठुलो चाहिँ पास्टर होला भन्ने हुन्छ नि हरेक विश्वासीलाई। अब पास्टर होला, अब हामी पनि भोलि चाहिँ पास्टर बन्नुपर्छ, यस्तै विभिन्न कुराहरू मनमा विभिन्न आउँथ्यो।
हजुर हजुर।
अनि चर्च जानुपर्छ हेरी भन्ने यस्तै कुराहरू हुन्थ्यो। तर अब खासै गरी चाहिँ अब कुन वरदान छ भन्ने चाहिँ थाहा थिएन। अनि त्यो चाहिँ अन्धाधुन्दा नै थियो।
हजुर।
जस्तो सुसमाचार पनि प्रचार गरिन्थ्यो, उता चाहिँ अब मान्छेलाई रोगी बिरामी प्रार्थना गरिदिन्थ्यो होइन, त्यस्तै गरी हुन्थ्यो। जब प्रभुले मलाई चाहिँ अनि त्यही कुरा सबैसँग प्रभु बोल्नु भएको छ बाइबलहरू पढ्दाखेरि मसँग पनि बोल्नुहोस् भनेर जब मैले प्रार्थना गरेँ, मलाई बोलेर उहाँले दर्शन दिनुभयो। र पनि वरदान चाहिँ प्रभुले मलाई पहिले दिइसक्नु भएको रहेछ, तर त्यो दर्शनबाट चाहिँ झन् क्लियर भयो।
हजुर हजुर।
किनभने म चर्चमा जाने बित्तिकै जति मान्छेहरूलाई सुसमाचार सुनाउँदाखेरि जब मलाई आनन्द आउँथ्यो, त्यति आनन्द अरू गर्दाखेरि मलाई हुँदैन थियो कि।
हजुर हजुर।
अनि सुसमाचार सुनाउने मलाई चाहिँ नि एकदम आनन्द आउँथ्यो। जब अरू नयाँ व्यक्तिहरूसँग प्रभुको बारेमा कुराकानी गर्न पाउँथेँ, धेरै नै आनन्द शान्ति हुन्थ्यो। त्यो सुन्ने व्यक्तिले भन्दा मलाई चाहिँ धेरै आनन्द हुन्थ्यो। त्यस्तो हुन्थ्यो।
हुन्छ, हामी राजेन्द्रजीसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
यतिखेर राजेन्द्रजी, तपाईँको रोजाइमा रहेको कुन गीत यतिखेर हाम्रो श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ?
यतिखेर चाहिँ त्यो क्रुसको फेदमा बसेर रुन मन लाग्छ भन्ने एउटा गीत चाहिँ सुनाउन चाहन्छु।
रुन मन लाग्यो। हुन्छ श्रोता, यतिखेर राजेन्द्र थापाजीको रोजाइमा रहेको मिठो गीत हामी राख्न चाहन्छौँ। त्यसपछि फेरि पनि रमाइलो कुराकानीको साथ हामी उपस्थित हुने नै छौँ।
क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म येशू, केही माग्न मन लाग्यो। पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। हिँड्दा हिँड्दै बिर्सिएर बाटो कहाँ मोडिएछ, फर्की हेर्दा धेरै टाढो कहाँ पुगिएछ। फर्की हेर्दा धेरै टाढो कहाँ पुगिएछ। गाडी दिन्छु क्रुस त्यही जहाँ उभिएको छु, त्यही देखाउने बा म पछ्याउने छु। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म येशू, केही माग्न मन लाग्यो। पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। फेरि फर्की जान्न प्रभु, क्रुस बोकी हिँड्छु म। आउने सबै अप्ठ्यारोमा क्रुस तर्छु म। फेरि फर्की जान्न प्रभु, क्रुस बोकी हिँड्छु म। आउने सबै अप्ठ्यारोमा क्रुस तर्छु म।
जहाँ जान्छु त्यही गाउँछु विजय क्रुसको गीत। सुन्ने सबै तिमी, सुन्ने सबैमा तिमीसँगै। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म येशू, के माग्न मन लाग्यो।
यो अर्थपूर्ण भजनपछि फेरि पनि तपाईँलाई कार्यक्रम बाेलावट र दर्शनमा स्वागत गर्न चाहन्छौँ। र यतिखेर भने हामी एल्डर राजेन्द्र थापाजीसँग कुराकानी गरिरहेका छौँ र सेवकाईको क्रममा परमेश्वरले दिनुभएका आशिषका कुराहरू उहाँले बाँडिराख्नु भएको छ र मलाई लाग्छ तपाईँ पनि एकदमै आशिषित भइराख्नु भएको छ। कतिचोटि हो हामी परमेश्वरको बाेलावट जबसम्म थाहा गर्दैनौँ हामी बाटो बिराएर हिँडिराखेका जस्तै हुन्छौँ। जब परमेश्वरको बाेलावट हामीले थाहा गर्छौँ अनि हामी गन्तव्यसम्म पक्कै पनि पुग्न सक्छौँ। र यतिखेर राजेन्द्रजीले पनि हामीलाई निकै नै आशिषमय कुराकानी बताइराख्नु भएको छ बाेलावट र दर्शनको बारेमा। राजेन्द्रजी, हामीलाई बताइदिनुहोस्, आज धेरै परमेश्वरको दासहरू नै चाहिँ आफ्नो बाेलावट थाहा नपाएर चाहिँ उनीहरू चाहिँ अन्यलमा परिरहेका छन्, होइन? आफ्नो बाेलावट र दर्शन अथवा हाम्रो बाेलावट र दर्शन हामीले कसरी थाहा गर्न सक्छौँ, बताइदिनुहोस् न अलिकति।
अब बाेलावट र दर्शन चाहिँ हामीले थाहा गर्नलाई प्रभुसँग धेरै हामीले प्रार्थनामा समय बिताउनुपर्छ एउटा। अनि दोस्रो हामीले धेरै बाइबल चाहिँ पढ्नुपर्छ हेर्नुहोस्, किनभने हामी जबसम्म धेरै बाइबल पढ्दैनौँ तबसम्म हामीलाई परमेश्वरले के कामको लागि बोलाउनु भएको भन्ने कुरो थाहा हुँदैन।
हजुर हजुर हजुर
अनि जब हामीले धेरै पढ्दै गएपछि अब हाम्रो मन हामीले पढ्दै जाँदाखेरि कुन शब्द र कुन वचनद्वारा प्रभुले हामीलाई चाहिँ तान्नुहुन्छ होइन भनेपछि, जस्तो हामीले वरदानको बारेमा हेऱ्यौँ भने कोहीको चङ्गाइको वरदान छ होइन, कोहीलाई चाहिँ प्रचारको वरदान, विभिन्न 9वटा वरदानको बारेमा बाइबलमा बताइएको छ। अनि त्यसै कारणले चाहिँ हामीले निरन्तर बाइबल पढ्ने, प्रार्थना गर्ने है, त्यो वरदान क्लियर नभएसम्म प्रभुसँग हामीले धेरै समय बिताउनुपर्छ।
हजुर
वरदान त हामीलाई पहिले दिइसकेको हुँदो रहेछ, मैले पछि थाहा पाएँ, तर पनि मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ कि मेन कुरो चाहिँ त्यही हो।
हो नि, हो नि।
वरदान चाहिँ ऊ जन्मिँदै लिएर आएको हुन्छ। प्रभुले जुन कामको लागि उसलाई चाहिँ चुन्नुभएको थियो, ऊ जन्मिने बित्तिकै उसलाई त्यो वरदान दिइसकेको हुन्छ।
हजुर
किनभने पावललाई चाहिँ प्रभुले अगाडि नै चुनेको भन्नुभयो होइन। सुरुमा उनले प्रभुको विरोध गरेन, अन्तिममा त चुनिएको व्यक्ति रहेछ नि हुने, तर उनलाई थाहा भएन। तर प्रभुले जब दर्शन दिइसकेपछि मात्रै थाहा भयो नि उनलाई।
हजुर
त्यसै कारणले हामीले चाहिँ प्रभुको निरन्तर दर्शन खोज्नुपर्छ र धेरैभन्दा धेरै बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रभु मेरो लागि तपाईँ के गरेको म के गरेको चाहनुहुन्छ, मलाई दर्शन प्रकाशहरू तपाईँले दिनुहोस् भनेर त्यसको लागि चाहिँ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, बस प्रभुसँग मागिराख्ने। प्रभुले एक दिन त्यो चाहिँ दिनुहुन्छ, किन उहाँले भन्नुभएको छ माग त तिमीलाई दिनेछु भन्नुभएको छ।
हजुर
विशेष नमागेर पनि कसैले नपाएको हो कि।
हजुर
अनि अर्को बाइबलमा लेखिएको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् भनेको छ नि। दर्शनै छैन भने तपाईँको आफ्नै रहरले आफ्नै इच्छाले गरेको काम लास्टसम्म जान सक्दैन।
सक्दैन।
त्यही भएर अहिले हामीले देख्छौँ धेरै, मैले एकजना पास्टर चिनेको छु, उहाँ मण्डलीमा जानुभएछ अनि पछि उहाँलाई पास्टर बन्ने इच्छा लागेछ, उहाँको नाम चाहिँ नभन्नु होइन। अनि पास्टर बन्ने इच्छा भएछ अनि उहाँले मण्डलीबाट छुटेर पास्टर बनेर मण्डली खोल्नुभयो।
हजुर
अनि के मानिसहरूले जम्मा गर्नुभयो, सुसमाचार सुनाउनु भयो। हामी पनि कहिलेकाहीँ जान्थ्यौँ, कुराकानी, मैले चिनेकै मान्छे हो।
हजुर
अनि त्यसपछि अचानक त्यो काम गर्दै जाँदाखेरि उहाँले निराश लाग्दै आएर अब झ्याउ लाग्दै आयो भन्नुभयो पछि।
हजुर
अनि त्यसपछिबाट मलाई अब खासै मलाई मन लागेन यो गर्नलाई भनेर अन्तिममा सबै विश्वासीलाई अरूको मण्डलीमा जिम्मा दिनुभयो उहाँले।
हजुर
हेर्नुहोस् है, जिम्मा दिनुभयो। र अहिले उहाँ चाहिँ एउटा साधारण सेवक जस्तो भएर मण्डली आउनुहुन्छ, जानु जुन मण्डलीबाट छुटेर जानुभयो त्यही मण्डलीमा आउनुहुन्छ, बस्नुहुन्छ है। तर उहाँले पास्टरी काम चाहिँ छोड्नुभयो।
हजुर
अनि उहाँलाई मैले सोधेँ, किन तपाईँ पास्टर भइसकेको मान्छे यस्तो गरेर छोड्नुभयो, किन यस्तो गर्नुभयो भन्दाखेरि अब एउटा रहर थियो होइन, किनभने पास्टर पनि कस्तो हुँदो रहेछ भने भइहाल्यो, सबै कुरो थाहा भइहाल्यो, अब म थिएन, अब सबै कुरो थाहा भइहाल्यो, बेकारमा किन पास्टर पनि भइहाल्यो, फेरि म त अहिले आफ्नै विश्वासीहरूलाई अर्कै चर्चमा जिम्मा लगाइदिएर आफ्नै चर्चमा जान्छु, आमा मण्डली जुन चर्चबाट आएको थिएँ त्यही चर्चमा जान्छु भनेर बताउनु भयो उहाँले।
भनेपछि त्यो बाेलावट थिएन। हजुर
भनेपछि अब त्यस्तै गरेर अब अन्धाधुन्दा बाेलावटै नपाइकन फलानले गर्यो म पनि गर्छु होइन, फलानु पास्टर भयो म नि पास्टर हुन्छु, फलानुले चर्च खोल्यो म नि चर्च खोल्छु भनेर विभिन्न त्यस्तै आफ्नो इच्छाले आफ्नो मनले जे जे भन्छ त्यही त्यही गरेर गरेको कामहरू चाहिँ अन्तिमसम्म चाहिँ टिक्दैन है।
टिक्दैन। हजुर।
अब प्रभु नै बोलिसकेपछि त्यसले छोड्न सक्दैन नि। प्रभुको आवाज उसलाई थाहा हुन्छ कि प्रभुले मलाई यसो गर भन्नुभएको छ।
हजुर।
यसै कारणले कुनै मानिसले गर भन्दैमा गर्ने, नगर भन्दैमा नगर्ने होइन।
हजुर।
तर प्रभुले देखाउनु भएको छ, प्रभुले मलाई यसो गर भन्नुभएको छ भनेपछि उसले सुरुसम्म मृत्युसम्म आज्ञाकारी भएर प्रभुको वचन पालन गरेको हामीले बाइबलमा देख्छौँ। र कयौँ बोलाइएका व्यक्तिहरूले मात्रै अन्तिमसम्म सेवाकाई गर्न सक्छन्।
हजुर।
हेर्नुहोस्, अब चुनिएका व्यक्तिहरूले मात्रै गर्न सक्छन्, बोलाइएका आउँछन् जान्छन्, वास्तवमा उनीहरू अन्तिमसम्म चाहिँ उनीहरू टिक्न सक्दैनन्।
हजुर।
मैले त्यस्तै कुराहरू मैले धेरै चिनेको छु साथीहरू, त्यस्तै व्यक्तिहरू चाहिँ मैले देखेँ। जस्तो अब म सुसमाचार प्रचार गर्न जाँदाखेरि 2-3 ठाउँमा मान्छेहरूले मसँग अब हात हालाउन जस्तो गरे। कति ठाउँमा चाहिँ मान्छेहरू जम्मा भएर यो चाहिँ विदेशी धर्म प्रचार गर्न आयो होइन, चाहिँ तैँले कति पैसा खाछस्, चाहिँ तैँले हाम्रो संस्थालाई यति पैसा दिनुपर्छ उति पैसा दिनुपर्छ भन्ने मान्छेले घेरेर मलाई चाहिँ कुटुन यताबाट धकेल्ने उता उताबाट त्यस्तो गरे।
हजुर।
अनि मलाई चाहिँ डर पनि लाग्यो है।
हजुर।
अनि त्यतिखेर अब उनीहरूले गर्न सक्ने केही होइन, प्रभु बचाउनुहोस् भनेर मैले मनमा त्यसो प्रार्थना मात्रै गरेँ। अनि तँलाई कसले पठाएर आएको भने उनीहरूले, कुन संस्थाले पठाएर आएको, तँलाई पठाउने व्यक्ति चाहिँ को हो, अब यस्तै कुराहरू सोधे कि उनीहरूले मलाई। अनि सोद्धाखेरि अनि मैले आफूलाई मैले जुन बताएँ त्यही दर्शनको बारेमा बताइदिएँ मैले।
हजुर।
प्रभुले मलाई यसरी दर्शन दिनुभयो र अनि प्रभुले मलाई सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर यसरी पठाउनु भयो। अनि म आएँ र सायद प्रभुले नै यहाँ तपाईँहरूको सामु मलाई पठाउनु भयो। अनि तपाईँहरूलाई मैले बताएँ, तपाईँहरूले सुन्नुभयो, कुन यसो प्रचार गर्न आएको भने मैले त्यहाँ मेरो मनमा त्यही आयो।
हजुर।
अनि ए ल ठिकै छ, कुरा गर्न चाहिँ धेरै बाटो रहेछस् भनेर उनीहरू पनि त्यो कुरा सुनेपछि अलिकति झुम्म परेको भयो कि अलि एकोहोरिए तिनीहरू, अलि क्रोधित भए पनि सुनेर एकोहोरिए।
चुप लागे।
अनि त्यसपछि भयो भयो तिमी जाऊ भनेर उनीहरू आफ्नो बाटो लगाएर गए।
आदरणीय श्रोता, हामी बाेलावट र थापाजीसँग हामी जबसम्म हामी बाेलावट थाहा गर्न सक्दैनौँ तबसम्म हामीले गरेको कुनै पनि कार्यमा हामी दिगो रहन सक्दैनौँ, होइन त राजेन्द्रजी?
हजुर।
एउटा कुरा बताइदिनुहोस्, जब तपाईँको बाेलावट म चाहिँ सुसमाचारको निम्ति परमेश्वरले मलाई चाहिँ रोज्नु भएको हो भन्ने कुरा जब तपाईँले थाहा पाउनुभयो, तपाईँले कति आत्मालाई चाहिँ परमेश्वरमा ल्याउनु भयो?
अब त्यो त हेर्नुहोस्, अब गनेर त साध्य हुँदैन।
हजुर।
अब ट्र्याक्सहरू हजारौँ हजार ट्र्याक्स बाँडेको छु मैले। अब हाम्रै मण्डलीमा पनि धेरै मान्छेहरू आउनुभएको छ।
हजुर।
अब धेरै मानिसहरू आउनुभएको छ। कोही अब ज्ञानेश्वर मण्डलीमा पनि जानुभएको छ, कोही पुतली सडकतिर पनि जानुभएको छ, कोही टोडातिर पनि जानुभएको छ। धेरै ठाउँमा मान्छेहरू चाहिँ मैले जो सुसमाचार सुनाएको मान्छेहरू जानुभएको छ।
लगभग कतिले चाहिँ प्रभुलाई ग्रहण गरे, जे स्वीकारे?
अब मेरो त्यही 200-300 जना जति उनीहरूले चाहिँ प्रभु विश्वास हुर्केर बढिरहेको छ।
200-300 जनाले चाहिँ प्रभुलाई ग्रहण गरे, प्रभुमा हुर्किराखेका छन्, बढिराखेका छन्।
अहिले मैले भने मेरो मामु घरमा जुन मण्डली खडा भयो, मेरो आफ्नै मामुकै जग्गामा मैले भनेपछि उहाँहरूले जग्गा दिनुभयो, त्यहाँ नै छन् 40-50 जना।
हजुर। हजुर।
त्यो चिउडिनी भन्ने ठाउँमै तपाईँको छन् 20-30 जना त। त्यहाँ जम्मा 8 घरको मान्छेले विश्वास गरेका छन् त्यहाँ।
भनेपछि जब तपाईँले आफ्नो बाेलावट थाहा गर्नुभयो, बाेलावट थाहा गरिसकेपछि कुनै पनि कार्य गऱ्यौँ भने प्रभुले आशिष दिनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
जब बाेलावट हामी थाहा पाउँदैनौँ के हुन्छ?
अब बाेलावट यदि हामीले थाहा पाएनौँ भने सुरु सुरुमा रहर लाग्छ। हेर्नुहोस्, रहरमा पुरै जोसिएर चाहिँ हामी मान्छेलाई सुसमाचार सुनाउँछौँ, आफू बाइबल बोकेर खुलै प्रचार गर्दै हिँड्छौँ।
हजुर।
अनि जब बिस्तारै समस्याहरू दुःख कष्टहरू जब जीवनमा आउँछ अनि बिस्तारै सेलाउँदै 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 अनि कतिले प्रभुलाई छोडे पनि छन्।
हजुर।
किनभने यो ठिक रहन्छ भनेर कति मान्छेले छोड्छन्, सधैँ भने जस्तो त हुँदैन होइन।
हजुर, हो नि।
अब जसले बाेलावट पाएका छन् दुःख कष्ट हरेक समस्यामा उनीहरू चाहिँ स्थिर रहन्छ। उनीहरूको प्रेम चाहिँ सुरुको भन्दा पनि अन्तिममा झन् असल हुँदै जान्छ।
हजुर।
तर आज धेरै विश्वासीहरूको हामीले हेऱ्यौँ भने सुरु सुरुमा खुबै जोसिएर प्रभुको सेवकाई गरेर सुसमाचार प्रचार गरेर एकदमै राम्रो देखिन्छ। अनि 2 वर्ष 3 वर्ष 4 वर्ष बिस्तारै सेलाउँदै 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 लास्टमा त भने अनि त्यही भएर प्रभुले प्रकाशको पुस्तक भन्नुभयो नि होइन।
अच्छा, अच्छा।
किनभने जुन सुरुमा जस्तो तिमी थियौ होइन, त्यस्तै अन्तिममा पनि हुनुपर्ने हो नि, न चिसो न तातो, त्यस्तो खालको चाहिँ जीवन तिमीहरूले जिएका छौ भनेर प्रभुले पनि प्रकाशको पुस्तकमा बताउनु भयो नि।
हजुर। हजुर।
अनि त्यसै कारणले तिमीले पश्चाताप गर र कहाँबाट तिमी खसेको सम्झ र फेरि त्यो पहिले जस्तै काम सुरु गर भन्नुभयो नि। भनेपछि धेरै मान्छेहरूको चाहिँ कस्तो देखियो भने सुरुमा खुबै जोसिलो देखियो, अनि 2, 4, 5, 10 वर्षपछि सेलाउँदै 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 गएर अब आफ्नै कामतिर लाग्ने।
हजुर।
अनि खासै मान्छे नै हाम्रो अगाडि आएर कुराकानी गरेर आधी घन्टा बसे पनि सुसमाचार नसुनाउने त्यस्तो पाइयो क्या। किन त्यस्तो भयो?
राजेन्द्रजी, एउटा कुरा बताइदिनुहोस्, जस्तो प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडिको राजेन्द्र थापा र प्रभु येशू ख्रीष्टलाई पाइसकेपछिको राजेन्द्र थापामा के फरक पाउनुहुन्छ तपाईँ?
हजुर हजुर, यो चाहिँ हेर्नुहोस् धेरै फरक छ। पहिला चाहिँ म कस्तो थिएँ भन्नु होला भने बच्चादेखि नै धेरै नबोल्ने, धेरै जस्तो म चाहिँ 15, 16, 17 वर्षमा पनि मान्छेहरूसँग धेरै मेरो बोल्ने बानी थिएन।
हजुर। थिएन, एक्लै बोल्ने।
अनि एक त फेरि मेरो एक्लै भनेको मतलब धेरै कुराकानी नगर्ने, त्यस्तो खालको धेरै मानिसहरूसँग कुराकानी गफ गर्ने त्यस्तो चलन थिएन।
हजुर हजुर हजुर।
अनि एक त बच्चैदेखि नै हामीलाई बाउले चाहिँ तलाएर राखेको।
हजुर हजुर।
अनि मैले बाउ बित्नुभन्दा अगाडिसम्म पनि बाउको नजरमा आँखा आँखा जुधाएर हेरिनँ मैले।
कहिले हेर्नु भएन? हजुर
बुवा एकचोटि बोलाए थर्र काम छुट, त्यस्तो डर लाग्थ्यो हामीलाई।
हजुर हजुर।
अनि हाम्रो बुवाले चाहिँ 8 बजीभित्र तिमीहरू घर आइसक्नु भनेपछि आइहाल्नु पर्ने, अनि बिहान यस्तो काम गर भनेपछि गर्नुपर्ने।
हजुर।
अब यदि हामीले त्यस्तो गरेनौँ भने, यदि तेरो छोराहरूले मैले भने मानेन भने तिमीहरू तिनैजनाले कुटाइ खान्छौ नि भनेर हामीले गर्दा आमाले शुद्ध पनि कुटाइ खानुपर्ने हुने।
हजुर हजुर।
त्यसै कारणले अब मलाई चाहिँ कुटाउने कि राख्ने तिमीहरूको हातमा छ भनेर आमाले चाहिँ। अनि त्यसै कारणले अनि बुवाले त्यसरी थर्काएर राखेको कारणले गर्दा हामी बिग्रिन चाहिँ पाएनौँ।
अच्छा।
मसँगैको साथीहरू कति बिग्रिएर जाँड सिकाएर कहीँ पतन भएर खत्तम भएर गइसक्यो। र अहिले त म मेरो बुवालाई धन्यवाद दिन्छु, किनभने म एकदमै उनीहरूको साथी हो।
अच्छा।
हेर्नुहोस्, यदि बुवाले मलाई त्यसरी पिट्यो, त्यसो अलग नगरे म पनि बिग्रेर सायद संसारमा हुन्थेन होला।
हजुर।
साथी सङ्गतले त्यस्तो भएको थियो। अनि जब मैले कसैले मलाई खाना खानुभयो भनेर सोध्यो भने मैले खाइसकेँ, तपाईँले खानुभयो भनेर सोध्ने थिएन म। अनि कोहीसँग पनि नबोल्ने, योसँग कुरा गर्ने मन लाग्दैन मलाई भन्नुहुन्थ्यो मेरो बुवाले कहिलेकाहीँ।
हजुर हजुर।
त्यति धेरै बोल्ने थिएँ म। जब प्रभुलाई मैले विश्वास गरिसकेपछि बिस्तारै मेरो बोल्ने बानी चाहिँ हुँदै आयो।
हजुर।
जस्तो मैले येशूलाई विश्वास गरिसकेपछि अनि येशूको विरुद्धमा कसैले चाहिने नचाहिने कुरा यस्तो उस्तो भनिसकेपछि अनि भित्रभित्रै मलाई चाहिँ एकदमै बोल्न थाल्ने।
बोल्न थाल्ने।
अनि होइन, येशू चाहिँ यस्तो यहाँ हो त्यहाँ हो भनेर येशू परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, उहाँले कसैको खराबी गर्नुभएको छैन भनेर त्यहाँबाट म चाहिँ बोल्न थालेँ हेर्नुहोस्।
हजुर।
अनि त्यसपछि ओहो चर्च गएपछि त्यो त कति धेरै बोल्न जानेछ भनेर मान्छेहरू छक्क पर्थे।
सतावट चाहिँ कतिको भोग्नु पर्यो तपाईँले जीवनमा?
सतावट त हेर्नुहोस् धेरै नै भयो मैले।
कस्तो प्रकारको सतावटहरू आयो जीवनमा बताइदिनुहोस् न।
अब सतावट त मेरो आफ्नै परिवारबाट पनि धेरै सतावट आयो।
हजुर।
सबभन्दा त हेर्नुहोस् पहिला धेरै सतावटहरू आए अनि धेरै समस्याहरू पनि आए, त्यस्तै आर्थिक समस्याहरू भए। अब त्यतिखेर यति प्रभुमा म भिजेको थिएँ कि न म प्रभुलाई छोडेर संसारको काममा लाग्न सक्थेँ हेर्नुहोस् है, न म चाहिँ संसारको काममा लगाएर प्रभुलाई छोड्न सक्थेँ।
हजुर हजुर।
त्यस्तो समस्याहरू मेरो जीवनमा आयो। अब म घरबाट काममा भनेर जब हिँड्थेँ है, तब म चाहिँ अन्त्य सुसमाचार सुनाउने ठाउँ पुगिहाल्थेँ।
हजुर।
र अनि बेलुका जब घर फर्केर आउँथेँ अनि त्यस्तै समस्याहरू है, विभिन्न समस्याहरू, आर्थिक समस्याहरू भयो, सतावटहरू, दुनियाँ यस्तो, प्रभुलाई नछोड्नु न विश्वास गर्नु, त्यस्तो त्यस्तो ट्र्यापमा पनि परे परिस्थितिहरू आयो हेर्नुहोस्।
परिस्थितिहरू आए।
तर पनि परमेश्वरमा प्रार्थना गर्ने, बाइबल पढ्ने, लुकी लुकी बाइबल पढ्ने, एक्लै बसेर बाइबल पढ्ने, पसलमा गएर म बाइबल पढ्ने, त्यसो गरेर धेरै समय मैले जब प्रभु नजिक हुन्थेँ तब शान्ति आनन्द हुन्थ्यो।
हजुर।
अनि कहिले त म एक दिन त म एकदम चिन्तित, एकदमै मलाई यो जिन्दगी चाहिँ खत्तम रहेछ जस्तो लाग्यो क्या मलाई।
हजुर।
अब स्वयंको मान्छेले के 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 गरिसक्यो, आफूले के गर्न सकेको छैन। अनि अब जहाँ गए पनि मान्छेहरूले चाहिँ राम्रो नभन्ने है।
हजुर।
अनि त्यसपछि घरमा आएँ एक दिन म, अनि घरमा आइसकेपछि अनि यसो सोफामा बसिरहेको थिएँ। अनि सोफा प्रभु अनि यस्तो उस्तो भनेर आफै निराश लागिरहेको थियो मलाई। अनि निराश लागेको बेलामा अनि अचानक अनि प्रभुले चाहिँ मलाई यो यसरी पछाडि यस्तो गरेर हात राखेको मलाई अनुभव भयो।
हजुर।
अनि यसो गरेर यसो थिचेको यसरी यस्तो गरेर हात राख्नुभयो। अनि हात राखेपछि अनि कसले मलाई यसरी पछाडि हात राख्यो भनेर उठेर सब तिन चारचोटि फर्केर हेरेँ फेरि।
हेरेँ। अनि फेरि प्रभुले मलाई फेरि दोस्रोचोटि यस्तो हात राख्नु, यस्तो गरेर हुन्छ नि सान्त्वना दिन्छ मान्छेलाई, अनि यस्तो गरेर हात राख्नुभयो। अनि हात राखिसकेपछि यस्तो गरेर हात राख्नुभयो।
कुममा हात राखिदिनु भयो।
अनि हात राखिसकेपछि अनि पुरै शान्ति आनन्द भएर आयो।
हजुर।
अनि मलाई कसले यसो गर्यो होला भनेर त्यो बेला त मैले कसैलाई पनि भने थाहा पनि पाइनँ। अनि धेरै पछि चाहिँ अनि प्रभुले मलाई त्यस्तो गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ थाहा पाएँ। अनि त्यसपछि तुरुन्तै तैँले बाइबल खोलेर हेर, चिन्ता फिक्री जुन लेखेको छ नि बारेमा यो पद पल्टाएर हेर भन्ने बोलेको जस्तो लाग्यो।
हजुर।
अनि तुरुन्तै त्यो पदहरू पल्टाएर हेरेँ मैले। अनि त्यसपछि शान्ति आनन्द भयो फेरि मलाई।
हजुर। राजेन्द्रजी, जस्तो जुन सतावट तपाईँले भोग्नुभयो आर्थिक रूपमा होइन, पारिवारिक रूपमा, आज धेरै त्यस्ता जवानहरू छन्, विश्वासीहरू भर्खर प्रभुमा आउनुभएको छ, एक्लो हुनुहुन्छ, भोगिराख्नु भएको छ, उहाँहरूलाई कस्तो सान्त्वना दिन चाहनुहुन्छ थियो?
हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भने अब सबभन्दा पहिले त उहाँहरूले प्रभुसँग धेरै नजिक हुनुपर्छ। हेर्नुहोस् है, मलाई यस्तो सतावट पर्यो, उस्तो सतावट पर्यो, मलाई प्रभु विश्वास गरेका यस्तो भयो, उस्तो भयो, उस्तो भयो, धेरै व्यक्तिहरू गवाई दिएर रुनुहुन्छ आज।
हजुर।
कोही मण्डलीमा रुनुहुन्छ, कोही विभिन्न समस्या देखाएर रुनुहुन्छ नि। त्यो चाहिँ मलाई कस्तो लाग्छ भने जब हामी परिवारमा एक्लो विश्वासी छौँ भने प्रभुसँग धेरै प्रार्थनामा समय बिताउने होइन, अनि बाइबल धेरै पढ्ने, अनि प्रभुको नजिक हुने, प्रभुबाट एकछिन पनि यदि हामी नटाढिकन निरन्तर प्रभुको पाइलामा हिँडिराख्यौँ, प्रभुको नजिक रहिराख्यौँ भने जस्तो सुकै खेदो सतावटमा पनि प्रभुले हामीलाई शान्ति आनन्द दिनुहुन्छ। हेर्नुहोस्, मैले चाहिँ त्यो थाहा पाएको छु।
हजुर। अनुभव।
अनि जब धेरै मान्छेहरू चाहिँ जब शनिबार मात्रै एक दिन चर्चमा गएर प्रभुको नजिक हुने होइन, अनि बाँकी चाहिँ 6 दिन चाहिँ प्रभुबाट टाढा हुने।
हजुर।
एक त फेरि मण्डलीमा विश्वास पनि गरेको छ, अनि त्यसै कारणले न छोडौँ न चर्च जाउँ, त्यस्तो दोधारमा परेका छन् धेरै मानिसहरू।
हजुर, हजुर।
त्यो चाहिँ एउटै हो कि प्रभुमा नजिक नभएको कारणले त्यस्तो भएको हो है।
हजुर। हजुर।
प्रभु नजिक भएर जब बाइबल पढ्दै आएपछि मान्छे जे जस्तो भन्नु जसै गरौँ त्यो कुरोलाई ठुलो रूपको लाग्दै लाग्दैन हामीलाई। कसैले गाली गरोस्, प्रभु तपाईँलाई धन्यवाद होइन। त हामी चाहिँ निरन्तर धेरै प्रार्थना गर्नुपर्छ र प्रभुको नजिक रहनुपर्छ र सधैँभरि सङ्गतिमा हामीले निरन्तरमा सङ्गति गरिराख्नुपर्छ। त्यसबाट प्रभुले यति शान्ति आनन्द दिनुहुन्छ कि यो सतावट खेद्यो, यसले यसो भन्यो, उसले यसो भन्यो, मलाई यसो गर्यो, यो सबै यो झिनो मसिनो कुरामा खासै ध्यान जाँदैन। प्रभुको नजिक छौँ भने हामी चाहिँ, अब छैन भने चाहिँ यसले मलाई यसो भन्यो, उसमा त्यही ठुलो पहाड जस्तो भएर त्यही रोएर कराएर होइन धेरै मान्छेहरू विचलित हुन सक्छन्।
हजुर। आदरणीय श्रोता, हामी कुराकानी गरिरहेका छौँ राजेन्द्र थापाजीसँग, जो पवित्र प्रेम मण्डली धोबीघाटका एल्डर हुनुहुन्छ र निकै आशिषमय कुराकानी भइरहेको छ कार्यक्रममा। यतिखेर भने फेरि पनि एउटा अर्थपूर्ण गीतको साथ हामी तपाईँलाई दिन चाहन्छौँ। मिठो गीतपछि भने हामी उपस्थित हुने नै छौँ।
यो अर्थपूर्ण गीतपछि फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँ यतिखेर सुनिराख्नु भएको छ कार्यक्रम बाेलावट र दर्शन। र कार्यक्रम बाेलावट र दर्शनमा आज परमेश्वरको दास राजेन्द्र थापाजीसँग हामी कुराकानी गरिराखेका छौँ। राजेन्द्रजी, हामीलाई बताइदिनुहोस्, तपाईँ त सुसमाचारकै निम्ति प्रभुले बोलाउनु भएको हो भन्ने कुरालाई तपाईँले बताइसक्नु भएको छ र प्रभुको काम पनि धेरै भएको छ होइन, हामीले देखेका छौँ, सुनेका छौँ। एउटा कुरा यो बताइदिनुहोस्, वास्तवमा सुसमाचार भनेको के हो अनि हामी सुसमाचार लिएर गैर इसाई कहाँ कसरी पुग्न सक्छौँ?
धन्यवाद। सुसमाचार भने चाहिँ खास गरी मैले मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि कस्तो पाएको छु भन्नु होला भने मान्छेको जीवनमा एक त चिन्ता फिक्री बोझ, अब भोलि के होला कसो होला होइन, अब भोलिको विषयमा चिन्ता फिक्रीले, अनि फेरि एक त श्रीमान श्रीमती मेलमिलाप नभएको, अनि जति पनि घर परिवारबाटै अशान्तिमा होइन, धन सम्पत्ति रुपियाँ पैसा भए पनि मान्छेहरू शान्तिमा चाहिँ छैनन्।
हजुर। अच्छा।
ती कुराहरू हामीले देख्छौँ। अनि ती सबै कुरा भएर चाहिँ मान्छे शान्ति आनन्द पाउन सकिन्छ भनेर आज प्रभुलाई नचिनेको मान्छेले त्यही सोचेर बसिरहेको छ नि होइन। जस्तो अब धन सम्पत्ति रुपियाँ पैसा घर बिल्डिङ बङ्गला टन्न भयो भने सुख शान्ति भने यही हो, स्वर्ग भने यही हो भन्ने कुरो धेरै मान्छेहरूले, प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले त्यस्तो भन्छन्। र पनि उनीहरू चाहिँ शान्ति आनन्द नपाएर विभिन्न चाहिँ शान्तिको खोजीमा विभिन्न पूजापाठदेखिबाट विभिन्न गरेर मान्छेहरू घुमिरहेको हामी देख्छौँ नि होइन। सबै कुरो भएर पनि उनीहरूले सुख शान्ति पाउन सक्दैनन्।
हजुर।
भने जब हामीले येशू ख्रीष्टको बारेमा बताउँछौँ कि प्रभुले तपाईँहरूलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, सबै बन्धनहरूबाट छुटकारा दिनुहुन्छ भनेर जब हामीले प्रभुको बारेमा सिर्फ येशूको जीवनी
हजुर।
मात्रै जब हामीले पढेर चाहिँ उहाँ पढेर येशूको बारेमा अरूलाई बताउँछौँ, ती सबै बन्धनहरूबाट येशूले ती व्यक्तिहरूलाई छुटकारा दिनुहुँदो रहेछ।
हजुर।
अनि मलाई कति मान्छेले भन्ने गरेका छन्, अहिले तपाईँ कुरा सुनेपछि त भन्नुहोस् भन्छन् उनीहरू।
हजुर।
संसारको लागि कुनै फिक्री गर्नु हुँदैन, किनभने येशूमा शान्ति छ, आनन्द छ, सबै कुरो चाहिँ उहाँमा छ। यसकारण हामीले उहाँलाई विश्वास गर्नुपर्छ होइन। उहाँमा जीवन छ, शान्ति छ, आनन्द छ, सबै कुरो उहाँमा छ, हाम्रो भविष्य उहाँमै छ। यसै कारण संसारका कुराले होइन, तर परमेश्वरका कुराले मात्र हामीलाई शान्ति र आनन्द दिन सक्छ भनेर जब प्रायः जस्तो यही कुराहरू बताउँछु म मानिसहरूलाई, अनि उनीहरूले चाहिँ भन्छन् अहिले एकदम शान्ति भयो, आनन्द भयो भन्छन् है। अनि यसरी मैले सुसमाचार सुनाउनु पर्छ। एकैचोटि चाहिँ उनीहरूलाई प्रभुको बारेमा भन्नुभन्दा नि उनीहरूको समस्याहरू बुझेर त्यसै अनुसार चाहिँ म कुराकानी गर्ने गर्छु।
हजुर।
जस्तो अब कुनै मान्छेहरू धेरै रोग गएपछि यो सबै कुराबाट प्रभुले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ, किनभने संसारमा कैदीहरूलाई छुटकारा दिन, रोगी बिरामीलाई निको पार्न, अशान्तिका बसेका मान्छेहरूलाई शान्ति दिन होइन, विभिन्न चाहिँ समस्याहरू छुटकारा दिन त येशू ख्रीष्ट आउनुभएको हो नि। अनि यसै कारण यी सबै कुराबाट प्रभुले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ भनेर हामी बताउँछौँ। अनि त्यसपछि अनि येशूले यस्तो अचम्म उदेकको काम गर्नुभयो, सुसमाचारहरू प्रचार गर्नुभयो, रोगी बिरामी निको पार्नुभयो, उहाँ चाहिँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो, फेरि तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ जीवित हुनुहुन्छ होइन। अनि त्यसै उहाँ जीवित भएको कारणले उहाँले हामीलाई चाहिँ त्यो अनन्त जीवन दिनुहुन्छ भनेर यस्तै कुराहरू हामी चाहिँ उहाँलाई बताउँछौँ। अनि बताइसकेपछि अनि उहाँले अब त्यसै अनुसारको उहाँले क्वेसनहरू सोध्नुहुन्छ, अनि त्यसै अनुसारको उहाँहरूलाई हामी चाहिँ जवाफ दिन्छौँ है।
हजुर। हजुर।
अनि प्रभु येशूमा चाहिँ अनन्त जीवन छ भनेर चाहिँ सिकाउँछु म चाहिँ।
हजुर।
अनि कुनै धर्म होइन, अनि म के कुरा भन्छु भने कुनै धर्म प्रचार गर्न आएको होइन है। येशूलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु पनि होइन, सिर्फ मान्छे परिवर्तन गर्नु हो होइन।
हजुर।
तपाईँमा भएको खराब कुरा छुटाउनु हो भन्छु म होइन। जस्तो मान्छेले जाँडोसी खान्छ भने उसले जाँडोसी छोड्नु पर्यो, त्यो कसरी छुटाउने भने हामी त्यो विषयमा उनीहरूलाई सोध्छौँ होइन। जब उसले जाँडोसी छोड्ने बित्तिकै उसको घर परिवार श्रीमानसँग शान्ति आनन्द हुन्छ, धेरै कुरा त्यहाँ चाहिँ परिवर्तन हुन्छ नि। त्यसै गरेर कसैले चुरोटहरू खाने भए जति पनि नराम्रा कुलतबाट चाहिँ परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ।
हजुर।
र त्यो सबै खराब कुराहरू जो तपाईँले छोड्न सक्नु भएको छैन ती सबै कुराबाट छुटाएर असल ज्ञान बुद्धिले भरेर तपाईँलाई परमेश्वरले असल व्यक्ति बनाउन सक्नुहुन्छ भनेर हामी मान्छेहरूलाई बताउँछौँ।
हजुर।
सुरुमा पनि म यस्तो थिएँ, तर प्रभुले मलाई यस्तो बनायो भने आफ्नो गवाईहरू विभिन्न व्यक्तिहरूको गवाही दिएर हामी चाहिँ सुसमाचार सुनाउँछौँ। सुनेर बस्नुभएको सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने, जसरी अहिले हामीले दर्शनको बारेमा हेऱ्यौँ होइन, अब धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले प्रभुको सेवकाई गरिराख्नु भएको छ, अब उहाँहरूलाई पनि मेरो बोलावट के होला, मेरो दर्शन के होला, न सुसमाचारको लागि हो कि होइन, अथवा चाहिँ चङ्गाइको लागि हो कि, कुनै वरदान त अवश्य परमेश्वरले हामीलाई दिनुभएको होला नि भन्ने उहाँ सुनेर बस्नुभएको हरेक व्यक्तिले त्यस्तो लागेको हुनसक्छ। त्यसै कारण म उहाँहरूलाई के भन्न चाहन्छु भने, प्रार्थना गर्नुहोस्, धेरै बाइबल पढ्नुहोस् र परमेश्वरसँग सोध्नुहोस् कि प्रभु तपाईँले मलाई के को निम्ति बोलाउनु भयो, म के गरेको तपाईँ चाहनुहुन्छ होइन। जस्तो पावललाई दर्शन दिने बेला पनि सुसमाचारको लागि प्रभुले बोलाउनु भयो, हामी त्यो कुराहरू देख्छौँ। अनि मोसालाई प्रभुले दर्शन दिएर बोलाउनु भयो इजरायलीहरूलाई छुटाउनको लागि, हामीले पुरानो नियम पढ्यौँ भने त्यो कुराहरू देख्छौँ। अनि यसै कारण दर्शन पाएपछि मात्रै हाम्रो जीवन चाहिँ परिवर्तन हुँदो रहेछ।
हजुर।
मैले थाहा पाएको कुरो त्यही हो। अब हामीले बाइबलमा हेऱ्यौँ भने मोसाको पनि परमेश्वरसँग जमघट भेट भएको छ, डाइरेक्ट मोसा अगुवा बनेको छैन नि होइन। मोसाको परमेश्वरसँग जमघट भेट भएको छ, नुहको भएको छ, अनि त्यस्तै गरी अब्राहमको भएको छ, त्यसै गरी पावलको भएको छ। विभिन्न परमेश्वरको जनहरूको चाहिँ परमेश्वरसँग भेटघाट भएको छ। अनि भेटघाट भइसकेपछि त्यसपछि उनीहरूको जीवन चाहिँ परिवर्तन भएको छ होइन।
हजुर।
अनि यसै कारण सबभन्दा पहिले चाहिँ परमेश्वरलाई हामीले भेट्नुपर्छ, परमेश्वरको दर्शन प्रकाश निरन्तर खोज्नुपर्छ। प्रभुले भन्नुभएको छ, खोज त तिमीहरूले भेटाउनेछौ भन्नुभएको छ नि होइन। अब हामीले न दर्शन खोजेका छौँ, न प्रकाश खोजेका छौँ, न हाम्रो जीवन परिवर्तन भएको छ। त्यत्तिकै फलानले गर्यो, ढिस्काले, म पनि गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, अर्काको देखासेखीमा यदि हामी अन्धाधुन्दा रूपले विश्वासमा अगाडि बढ्यौँ भने हामी अन्तिमसम्म चाहिँ स्थिर रहन सक्दैनौँ हेर्नुहोस्।
हो नि।
अनि त्यसै कारणले म यो भन्न चाहन्छु, प्रार्थना गर्नुहोस्, धेरै परमेश्वरसँग सोध्नुहोस्, प्रभु तपाईँले मेरो जीवनमा के गरेको चाहनुहुन्छ, मलाई दर्शन प्रकाशहरू दिनुहोस् भनेर। यदि तपाईँलाई जस्तो प्रभुले दर्शन दिनुभएको छ, यदि तपाईँले प्रचारको दर्शन दिनुभएको छ भने सुसमाचार जब तपाईँले अरूलाई प्रचार गर्नुहुन्छ, सुसमाचार प्रचार गर्दाखेरि जुन आनन्द तपाईँलाई आउँछ अरू कुनै काम गर्दा पनि आउँदैन है। अनि त्यसै कारणले विशेष चाहिँ हामीले यसरी आफ्नो दर्शन थाहा गर्नुपर्छ। अनि जति मान्छेहरूले सुसमाचार सुनाएर मानिसहरूले चाहिँ मण्डलीमा ल्याए नि, विशेष गिफ्ट भएको वरदान भएको मान्छेले जति अरूले ल्याउन सक्दैन रहेछ हेर्नुहोस् है।
हो नि, हो नि।
हामीले हेऱ्यौँ भने बिलिग्रामको उदाहरण हेरौँ न, जति सुसमाचार प्रचार गरेर बिलिग्रामले मानिसले प्रभुमा ल्याउनु भयो नि, त्यति अरूले त ल्याउन सकेन नि।
सकेन।
तर प्रचार चाहिँ सबैले गर्नुपर्छ, त्यो वरदान भएको मान्छेले मात्रै गर्छ, हामीले किन गर्ने भन्ने होइन। तर सुसमाचार चाहिँ हामी सबैले गर्नुपर्छ। तर विशेष वरदान भएको मान्छेले चाहिँ नि विशेष प्रकारले धेरै मान्छेहरू प्रभुमा ल्याउन सक्छ। त्यसै कारणले आफ्नो वरदान थाहा पाउनु एकदमै महत्त्वपूर्ण कुरा हो।
आदरणीय श्रोता, हामी कुराकानी गरिरहेका थियौँ पवित्र प्रेम मण्डली धोबीघाटका एल्डर राजेन्द्र थापाजीसँग। निकै नै आशिषमय कुराकानी। राजेन्द्रजी, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यसरी बोल्ने मौका दिनुभयो र सबै आफ्नो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको अगाडि आफ्नो गवाईहरू अनि आफूलाई प्रभुले दिनुभएको बोलावटको बारेमा बताउने मौकाहरू दिनुभयो। यसको लागि कुमारजी तपाईँलाई पनि धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु।
र प्राविधिक मित्र सुजनजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम बाेलावट र दर्शनबाट म कुमार अब्राहम पनि बिदा हुन्छु। धन्यवाद। जय मसीह।